नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी जुन हिजो निकालेको हाम्रो इपिएस को नोटिस छ त्यस विषयमा चाहिँ कुरा गर्न गइरहेको छु हैन। किनभने धेरै साथीहरू चाहिँ त्यस विषयमा चाहिँ कन्फ्युज भएको मैले पाएँ। जब एप्लिकेसन फर्म भर्ने डेट चाहिँ चेन्ज भएको रहेछ, 18 गतेदेखि भर्ने हो कि 29 गतेबाट भर्ने हो, हामी मेडिकल सकेकोले पनि 29 गतेबाट भर्ने पर्ने हो भन्ने जस्तो यस्तो म्यासेजहरू, यस्तो कलहरू चाहिँ धेरै आएको कारणले चाहिँ यस भिडियो बनाउन गइरहेको छु हैन। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न भने चाहिँ नबिर्सिनु होला र हजुरहरूलाई मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला हैन। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ 36K को चाहिँ एकदमै धेरै नै नजिकमा छौँ। यो भिडियोले चाहिँ होप 36K चाहिँ पुर्याउनु हुन्छ जस्तो लाग्छ हैन साथीहरू। अब लागौँ आजको विषयवस्तुतर्फ हैन। हाम्रो इपिएस को मेडिकल चाहिँ 10 गतेबाट चाहिँ 14 गतेसम्म थियो हैन, यानि कि आज अन्तिम दिन हो। तर यो बीचमा पनि धेरै साथीहरूको चाहिँ मेडिकल छुटेको छ। लगातार परेको पानीले गर्दाखेरि चाहिँ बाटैमा अलपत्र परेर चाहिँ धेरै साथीहरूको मेडिकल छुटेको छ हैन। धेरै साथीहरूले मलाई पहिला नै भन्नुभएको थियो र मैले हिजो भर्खर मात्र पनि एउटा भिडियो राखेको थिएँ हैन। तपाईहरू त्यस्तो केही चिन्ता लिनु पर्दैन भन्ने विषयमा हजुरहरू चाहिँ अलपत्र पर्नुभएको जति पनि साथीहरू हुनुहुन्छ, हजुरहरू चाहिँ जहिले काठमाडौँ आइपुग्नुहुन्छ हैन, आइपुग्नु भइसकेपछि चाहिँ सम्बन्धित हस्पिटल, कुन हस्पिटलमा तपाईहरूको नाम परेको छ हो त्यो हस्पिटलमा गएर चाहिँ मेडिकल गर्न सक्नुहुन्छ हैन। डेटमा नपुग्नु भए पनि तपाईहरूले त्यहाँ गएर भनिसक्नु भएपछि तपाईहरूको मेडिकल हुन्छ हो, त्यही भनिएको हो। र धेरै साथीहरू कन्फ्युज हुनुभएको भनेको एउटा कुरा देखेको छु मैले यसमा हैन। त्यो चाहिँ हाम्रो अब जति पनि जहिले पनि तपाईहरूले आएर चाहिँ आफू सेफ हुनुहोस् हैन, स्वास्थ्य रहनुहोस्, आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नुहोस् र काठमाडौँ आइसकेपछि चाहिँ हजुरहरूले आफ्नो मेडिकल गर्नुहोस्, रिपोर्ट लिनुहोस् भनिएको हो। यसमा चाहिँ धेरै साथीहरू कन्फ्युज भएको कुरा चाहिँ मैले के देखेँ भने हाम्रो साथै स्वास्थ्य परीक्षण कार्य सम्पन्न भएपछि दसैँको पछि भन्नाले 6 को महिना 29 गते पछि चाहिँ हाम्रो मात्र सम्पूर्ण व्यक्तिहरूको जब एप्लिकेसन फर्म इपिएस शाखाबाट एचआरडी कोरियाको वेब सफ्टवेयरमा चाहिँ इन्ट्री गरी पठाइने बेहोरा समेत सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भन्दाखेरि चाहिँ साथीहरूले जब एप्लिकेसन फर्म भर्ने डेट चेन्ज भएको हो र सर, 18 गते भर्ने हो कि यो 29 गते भर्ने हो भन्नुभयो धेरै साथीहरूले। तपाईहरूको जब एप्लिकेसन फर्म भर्ने डेट चाहिँ चेन्ज भएको होइन। तपाईहरूले चाहिँ 18 गतेदेखि नै तपाईहरूले चाहिँ आफ्नो जब एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ जो जो साथीहरूसँग सम्पूर्ण डकुमेन्टहरू छ। यो 29 गते पछि चाहिँ हाम्रो सेन्ड गरिने भनेको डाटा इन्ट्री गर्ने सफ्टवेयरमा भनेको हाम्रो सेन्ड गर्ने, त्यसपछि मात्र सेन्ड गर्ने। जस्तै कस्तो हुन्थ्यो भने 18 गते तपाईहरूले जब एप्लिकेसन फर्म भरिसकेपछि 19 गते नै तपाईहरूको चाहिँ सेन्ड हुने गर्थ्यो। अब त्यो हुँदैन, किनभने धेरै साथीहरू पछाडि पर्नुहुन्छ त्यसो गर्यो भने भनेर चाहिँ उहाँहरूले चाहिँ सबैले भरिसकेपछि सबैले चान्स एकैचोटि पाओस् भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ 29 गते पछि मात्र सम्पूर्ण साथीहरूको चाहिँ सेन्ड गर्ने भनिएको हो है। यो कुरामा चाहिँ तपाईँहरू क्लियर हुनुहोस्, यानि कि तपाईँहरूले जब एप्लिकेसन सम्पूर्ण डकुमेन्ट भएको साथीहरूले जब एप्लिकेसन 18 गतेदेखि नै भर्न पाउनुभयो, तर तपाईँहरूको सेन्ड भने भइहाल्दैन। तपाईँहरूको सेन्ड चाहिँ हाम्रो 29 गते पछि मात्र हुन्छ, दसैँ सकिसकेपछि। दसैँमा ए मेरो सेन्ड भएन भनेर इपिएस आइडी चेक गरिराख्नु परेन हैन। मजाले रिल्याक्सले दसैँ मनाउने, दसैँ सकिसकेपछि बल्ल इपिएस आइडीमा सेन्ड भयो कि भएन, एप्रुभ भयो कि भएन भन्ने कुराहरू हेर्ने हैन। त्यो टेन्सन तपाईँहरूलाई दसैँभरि भएन। अब जति पनि साथीहरू बाटोमा अलपत्र पर्नुभएको छ, मेडिकल दिन आउँदै हुनुहुन्छ, मैले फेरि पनि भने तपाईँहरूलाई हैन, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, चिन्ता लिनु पर्दैन। तपाईँहरू जहिले काठमाडौँ आइपुग्नुहुन्छ हैन, त्यतिखेर जाने, सम्बन्धित हस्पिटलमा जाने, मेडिकल गर्ने, त्यसपछि रिपोर्ट लिएर रेडी हुने हैन। दसैँको एकदमै नजिक आइसकेको छ हैन साथीहरू। ठिक छ, दसैँ एकदम राम्रोसँग मनाउनुहोस्। यही थियो हैन। जब एप्लिकेसन तपाईँहरूले 18 गतेदेखि भर्ने हो भने तपाईँहरूको सेन्ड चाहिँ 29 गतेबाट हुन्छ, फेरि पनि क्लियर गर्न चाहे हैन। ठिक छ साथीहरू, फेरि पनि तपाईँहरूको लागि नयाँ भिडियो नयाँ कोसेली लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहम्निदा।